नमस्कार। हायर एजुकेसन गभर्नमेन्ट सिरिजको हामी नियमित श्रृङ्खलामा जोडिसकेका छौँ। यस श्रृङ्खलामा जोडिनुभएका सम्पूर्ण सर म्याडमहरूलाई हार्दिक स्वागत, न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। म भृगुदेवी सापकोटा, केन्द्रीय कार्यालय कर्मचारी प्रशासन महाशाखा। हामी हायर एजुकेसनको 50औं अङ्कमा छौँ र त्यसको हामी लेखन सिप श्रृङ्खलालाई सुरु गरेका छौँ। त्यसको 9वटा श्रृङ्खला सकिसकेको छ। आज हामी 10औं श्रृङ्खलामा जोडिसकेका छौँ। यस लेखन सिप श्रृङ्खलाको विषयवस्तु रहेको छ करारनामा, सम्झौता पत्र, करार सम्झौता लेखन, घरायसी लिखतसहित। यसको सहजकर्ता हुनुहुन्छ त्रिवि पुल्चोक क्याम्पसको पुस्तकालय अधिकृत गोविन्द विष्ट सर। उहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। उहाँले यसभन्दा पहिला आफ्नो प्रस्तुति दिइसक्नु भएको छ। उहाँको बारेमा मैले अरू थप कुरा भन्नु परेन। उहाँलाई आफ्नो प्रस्तुति अगाडि बढाउनको लागि म अनुरोध गर्दछु।
धन्यवाद भृगु म्याडम। यहाँ उपस्थित सर म्यामहरूमा नमस्कार। आजको लेखन सिप श्रृङ्खलाकै निरन्तरतामा चाहिँ हामी करारनामा लेखन अथवा चाहिँ सम्झौतापत्र लेखन र करार सम्झौता लेखन, जसलाई हामीले व्यावहारिक लिखत अथवा चाहिँ घरायसी लिखतका रूपमा पनि बुझ्ने गर्छौँ। यी शब्दहरू आफैमा करारनामा अथवा हामी सम्झौता भने पनि अथवा करार सम्झौता भने पनि एक अर्काका चाहिँ सिनोनिमस भनेको उस्तै हुन्, अलिक थोरै चाहिँ फरक चाहिँ हुन्छ। किन भन्दा करारनामा, सम्झौता अथवा चाहिँ हाम्रो समझदारी पत्र लेख्दाखेरि चाहिँ यसको कानुनी ब्याकग्राउन्ड अथवा यो कानुन बमोजिम अथवा कानुन यसको कार्यान्वयन गर्ने पक्ष चाहिँ बलियो छ कि छैन भनेर हेर्ने गर्छौँ हामी। त्यसैले अब हाम्रो प्रशासनिक क्रियाकलापमा होस् अथवा अरू प्रकारका चाहिँ हाम्रो घरायसी व्यवहारमा चाहिँ हामीले कुनै न कुनै प्रकारले प्रत्येक दिन दिनौँ जसो हामीले करार गरेकै हुन्छौँ, चाहे त्यो व्यक्त होस्, अव्यक्त होस्, औपचारिक होस्, अनौपचारिक होस्, प्रत्यक्ष होस्, अप्रत्यक्ष होस्, करार हामीले कुनै न कुनै तरिकाबाट चाहिँ गरि नै राखेका हुन्छौँ। उदाहरणका लागि पनि हामीले आफ्नै अफिसमा अथवा कार्यालयमै हेऱ्यौँ भने पनि अब प्रशासनमा हामी कार्यरत सरमेमहरूले चाहिँ कर्मचारीसँग सम्बन्धित विषय हुन सक्ला अथवा कार्यालयमा चाहिँ हाम्रो भवन निर्माणसँग सम्झौता हुन सक्ला अथवा चाहिँ हाम्रो कम्पनीसँग कुनै एग्रिमेन्ट हुन सक्ला अथवा हाम्रो कार्यालयको चाहिँ कुनै भवन अथवा चाहिँ जग्गा लिजमा दिने विषय हुन सक्ला। यी यावत विषयहरू वास्तवमा करार शब्द चाहिँ त्यति ब्रोड नभए पनि यसको इम्प्याक्ट भन्छ यो अन्तर्राष्ट्रिय नेचरको अथवा सर्वव्यापी नेचरकै हुन्छ। करार भनेको आफैमा अहिले हामी ग्लोबलाइजेसनमा र करारलाई चाहिँ विशेष गरी चाहिँ अहिले वाणिज्य कानुन भन्छौँ हामी, वाणिज्य कानुनले नै यसलाई गाइड गर्ने हो। त्यसले गर्दा चाहिँ यो व्यवसाय प्रकृतिको हुन्छ। अब करार भन्ने बित्तिकै हामीले सामान्य एउटा घर लिखत, घरसारको लिखत गर्दा पनि करार गर्छौँ भने राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा दुई पक्षबीच चाहिँ हामीले कुनै व्यापार लेनदेन अथवा चाहिँ कुनै वस्तु बिक्री सम्बन्धी करार चाहिँ गर्नै पर्ने हुन्छ। त्यसैले आजकोमा संक्षिप्त रूपमा मैले यसको सैद्धान्तिक पक्षहरूमा अलि बढी चाहिँ जोड दिन्छु र बाँकी चाहिँ यसका ढाँचाहरू, नमुनाहरू हामीले अहिलेको चाहिँ हाम्रो करार ऐन त हाम्रो योभन्दा अगाडि करार ऐन 2056 थियो, तर त्यो पछाडि चाहिँ हामीले अहिले मुलुकी देवानी संहिता 2074 बमोजिम नै विभिन्न प्रकृतिका करारहरू चाहिँ गर्ने गरेका छौँ। र हाम्रो अहिलेको लिगल ब्याकग्राउन्ड भनेको पहिलो कुरो त हाम्रो करार गर्नलाई हामी योग्य छौँ कि छैनौँ ती विषय आउँछन्। दोस्रो कुरो चाहिँ यो दुई पक्ष मात्रै हुँदैन, कहिलेकाहीँ चाहिँ यसमा बहु मल्टी के अरे पक्षहरू चाहिँ इन्भल्भ हुन्छन्। त्यसैले गर्दा करारको फन्डामेन्टल विषयमा हामी थोरै कुरा गर्छौँ र यसमा फन्डामेन्टल विषयको कुरा गर्दाखेरि चाहिँ मैले अब सुरुवात गरेँ र आज हामी छलफलका विषय, यसको परिचय, यसका करारका प्रकारहरू अथवा करारलाई कसरी वर्गीकरण गर्न सक्छौँ र लेख्दा ध्यान दिनुपर्ने केही विषयहरू कम्तीमा चाहिँ करार गर्दाखेरि चाहिँ यी विषयहरू चाहिँ छुट्नु हुँदैन है। यी विषय छुट्यो भने चाहिँ हामीले भोलि गएर कानुनी उपचार प्राप्त गर्न चाहिँ अलिक गाह्रो हुन्छ है भनेर लेख्दा ध्यान दिनुपर्ने विषय हेर्नुपर्ने हुन्छ। र यसको कानुनी प्रावधान, अब हामीले डकुमेन्ट जब तयार पार्छौँ अथवा कुनै कानुनी लिखत तयार पार्छौँ त्यसको चाहिँ कहीँ न कहीँ चाहिँ बेस भएर लेख्नुपर्ने हुन्छ। यसको कानुनी औचित्य के हो त, कुन कानुनलाई टेकेर हामीले चाहिँ करार लेखेका हौँ भन्ने चाहिँ बुझ्नुपर्छ। त्यो सँगसँगै चाहिँ अन्तिममा थोरै दुई चारवटा नमुनाहरू चाहिँ हामी यसमा छलफल गर्नेछौँ। र पहिलो चाहिँ करारनामा अथवा करारको परिचय चाहिँ के हो त भन्दा दुई वा दुईभन्दा बढी व्यक्ति अथवा पक्षहरूबीच कुनै काम गर्न वा नगर्नका लागि कानुन बमोजिम कार्यान्वयन गर्न सकिने सम्झौतालाई करार भनिन्छ। अब पढ्ने बेला एग्रिमेन्ट एन्ड कन्ट्र्याक्ट भन्छ, सम्झौता र करार चाहिँ फरक विषय हुन् भन्छ। सबै करार सम्झौता हुन्, तर सबै सम्झौता करार हुँदैनन् भन्छन्। यो भन्न खोजेको के रहेछ त भन्दा कन्ट्र्याक्ट लले पनि के भन्छ भन्दा सम्झौतामा चाहिँ अलिक कानुनी धरातल चाहिँ बलियो हुँदैन। ती सम्झौता चाहिँ कानुन अनुसार कार्यान्वयन हुन पनि सक्छन्, नहुन पनि सक्छन्, तर करार गरिसकेपछि त्यसलाई करारनामा अथवा करार नाम लेखिसके पछाडि चाहिँ त्यसको कानुनी धरातल चाहिँ बलियो हुन्छ। भन्न खोजेको यदि हामी दुईटा पक्षबिच चाहिँ केही काम गर्न अथवा केही लेनदेनका लागि चाहिँ नगर्न अथवा गर्नका लागि चाहिँ कानुन बमोजिम कार्यान्वयन हुन सक्छ भने त्यसलाई चाहिँ हामी करार भन्छौँ। र करारनामा भनेकै त्यही करारको एउटा डकुमेन्ट हो, जुन डकुमेन्टलाई चाहिँ हामी करारपत्र अथवा कबुलियत भन्छौँ। त्यसैले चाहिँ हामी करारनामा भनेको चाहिँ कन्ट्र्याक्ट पेपरलाई भन्छौँ, कन्ट्र्याक्ट डकुमेन्टलाई भन्छौँ, जसले कानुनी सम्बन्ध सिर्जना गर्दछ। करार गरिसके पछाडि चाहिँ अब एउटा पक्षले करकापमा गरेको हो अथवा एउटा पक्षले चाहिँ अर्को पक्षलाई जबरजस्ती गरेर चाहिँ करार गरिएको हो भने त्यसले कानुनी सम्बन्ध तत्कालै सिर्जना गर्ला, तर भोलि पर्सि जब त्यो कार्यान्वयनमा जान्छ त्यति बेला चाहिँ पीडित पक्षले अथवा जसलाई हामीले कोअर्सन करकाप गरेर करार गराएका हौँ त्यो पक्ष अभियसले चाहिँ त्यसले रेमेडी पाउँछ, उपचार पाउँछ। त्यसै गरी चाहिँ यसको विषयमा चाहिँ मुलुकी देवानी संहिता 2074 अनुसार दुई वा दुईभन्दा बढी व्यक्तिहरूबीच कुनै काम गर्न वा नगर्नका लागि कानुन बमोजिम कार्यान्वयन गर्न सक्ने कुनै सम्झौता भएमा करार भएको मानिनेछ भनेर चाहिँ क्लियरली चाहिँ यहाँ चाहिँ भनेको छ। अब यो भनिसके पछाडि हामीमा कन्फ्युजन हुनु हुँदैन, दुईटा पक्षबीच सम्झौता हुनु पर्यो, जुन सम्झौता चाहिँ कानुन बमोजिम कार्यान्वयन हुन सक्नु पर्यो। भन्न खोजेको त्यसको भोलि कुनै पक्षले चाहिँ उल्लङ्घन गर्यो, त्यसको ब्रिच गर्यो भने त्यति बेला हामीले चाहिँ उपचारका लागि सम्बन्धित पक्ष रहेको चाहिँ अहिले सामान्यतया हाम्रो देवानी प्रकृतिको कानुन भएका कारणले चाहिँ अथवा विषय भएका कारणले गर्दा यसको मुद्दा चाहिँ हामी सम्बन्धित पक्ष रहेको जिल्ला अदालतमा पनि फिराद पत्र मार्फत चाहिँ दिने गर्दछौँ। करार भएपछि करारका पक्षहरूबीच बाध्यात्मक कानुनी सम्बन्ध कायम हुन्छ। हामीले यसको परिभाषामै पनि भनेका छौँ, दुईटा पक्षबीच भएको करार या सम्झौता चाहिँ कानुन बमोजिम हुनुपर्छ अथवा त्यसले कानुनी मान्यता पाउँछ भनेर चाहिँ भनेका छौँ। पक्षहरूबीच भएको करारलाई करार कानुनले निर्देशित गर्दछ। अब यो करारलाई चाहिँ यसको उपचार कहाँ पाउँछ, यसलाई चाहिँ गाइड कसले गर्छ, यसको चाहिँ प्रचलन कहाँबाट हुन्छ भन्यो भने चाहिँ हाम्रो कन्ट्र्याक्ट एक्टले नै गर्ने हो, जुन अहिले चाहिँ हाम्रो मुलुकी देवानी संहिता 2074 र मुलुकी देवानी कार्यविधि संहिता 2074 दुइटैले चाहिँ क्लियरली चाहिँ हाम्रो करारको बारेमा हाम्रो भाग 5 मा गएर हामीले हेऱ्यौँ भने त्यहाँ चाहिँ करारका विभिन्न प्रकारहरू, करारको उपचार कसरी पाउने अथवा करारका पक्षहरूको दायित्व के हुने, ती सबै विषयहरू चाहिँ उल्लेख गरेको छ। अनि करार स्वनिर्मित कानुन हो भन्छ। हो, यो जब करार आफैमा एउटा ल हो, किन हो त भन्दा हामीले एकअर्का पक्षबीच चाहिँ सहमति गरेर अथवा हाम्रो दुइटैको चाहिँ स्वतन्त्र सहमति भन्छौँ हामी। अझ के हो त भन्दा दुइटै पक्षले चाहिँ एउटाले अफर गर्छ, अर्कोले प्रस्ताव के अरे त्यसको चाहिँ एक्सेप्टेन्स गर्छ। अफर र एक्सेप्टेन्स भइसके पछाडि चाहिँ तिनीहरूको सहमति पनि फेरि फ्री कन्सेन्ट हुनु पर्यो, स्वतन्त्र रूपमा हुनु पर्यो, कसैको चाहिँ दबावमा हुनु भएन। त्यसैले गर्दा त्यो तिनीहरूबीच आफ्नो लायबिलिटी अथवा आफ्नो ड्युटी मैले के गर्नुपर्ने हो भनेर क्लियरली हामीले जति बेला करारका शर्तहरू लेख्छौँ त्यहाँ नै त्यो उल्लेख गरिएको हुन्छ। ती शर्तहरू उल्लङ्घन भएको खण्डमा चाहिँ हामीले कानुनी उपचार पाउने हुन्छौँ। त्यसैले करारनामाले पक्षहरूबीच दायित्वको सिर्जना गर्दछ। यसमा चाहिँ एउटा पक्षले म अब यो चाहिँ कन्ट्याक्ट गरे पनि अब यसलाई चाहिँ म चाहिँ पुरा गर्दिनँ भन्न पाउँदैन। यदि त्यो भन्ने हो भन्दा भिक्टिम पक्ष चाहिँ त्यसरी चाहिँ त्यसको कानुनी उपचारमा जान्छ। र अर्को करारनामा देवानी कानुनको महत्त्वपूर्ण विषय हो। हामीले यो फौजदारी प्रकृतिको हाम्रो विषयमा चाहिँ करार गरिँदैन अथवा चाहिँ हाम्रो यो जब सरकारवादी मुद्दाहरू हुन्छन् सरकारवादी विषयमा चाहिँ हामी करार गर्दैनौँ। यो विशुद्ध रूपमा चाहिँ हाम्रो देवानी प्रकृतिको जहाँ चाहिँ सम्पत्तिको लेनदेन हुनसक्छ अथवा अरू विषयका चाहिँ लिखत हुन सक्छन् अथवा हाम्रो यो विशुद्ध रूपमा देवानी कानुनको विषय भएकोले चाहिँ हामी यसलाई चाहिँ देवानी कानुनकै महत्त्वपूर्ण अंशको रूपमा पनि भन्ने गर्छौँ। करारनामा विभिन्न विषयसँग सम्बन्धित हुन्छ। हामीले अघि पनि भन्यौँ, एउटा कार्यालयमा विभिन्न प्रकृति अथवा चाहिँ विभिन्न नेचरको चाहिँ हामीले जब चाहिँ पर्फर्म गरेका हुन्छौँ। अहिले हामीले सुन्नमा आएअनुसार चाहिँ मन्त्रीज्यूहरूले चाहिँ हाम्रो त्यहाँ भएका सचिवज्यूहरूसँग कार्य सम्पादन करार गर्नुपर्छ, नभए त्यसको पर्फर्मेन्स भएन भने अब उहाँहरूको ग्रेड रोक्ने हो अथवा उहाँहरूको अर्को चाहिँ हाम्रो रिवार्ड गर्ने एस्पेक्टलाई चाहिँ अलि डाउन गर्ने हो भन्नसम्म आएको छ भने यो एकदमै महत्त्वपूर्ण विषय किन रहेछ त भन्दा हामी आफू जहाँ चाहिँ कार्यरत हुन्छौँ त्यो कार्यरत रहेको ठाउँमा पनि पर्फर्मेन्स चाहिँ हाम्रो इभ्यालुएसन गर्ने चाहिँ यो कार्य सम्पादन करार हुनुपर्छ है भन्छ। हो, त्यसैले अब यो अहिले धेरै साथीहरूले जुन करारमा हामीले केही सेवा लिन्छौँ अथवा कर्मचारी पनि हामीले हायर गर्छौँ, ती हायर गरेका कर्मचारी साथीहरूलाई पनि एउटा टर्म्स कन्डिसन अथवा चाहिँ त्यसको हाम्रो शर्तहरू दिएका हुन्छौँ। ती शर्तहरू बमोजिम चाहिँ पर्फर्मेन्स भएन भने हामीले करार चाहिँ त्यहीँ भङ्ग गर्न सक्छौँ भनेर पनि लेखेका हुन्छौँ। कानुनले निषेध गरेको पेसा, व्यापार, व्यवसाय आदि सम्बन्धमा करार वा करारनामा गर्न पाइने छैन। हो, करार त भन्यौँ हामीले, तर यो चाहिँ राज्यको कानुनले अनलफुल अथवा इलिगल अथवा इमोरल प्रकृतिका विषयहरूसँग सम्बन्धित रहेर हामी कुनै पनि प्रकारको करार गर्दैनौँ। जस्तो हाम्रो कानुनले चाहिँ जस्तो अहिले हाम्रो यो खेलको विषय हुनसक्छ, खेलको सट्टाबाजी अथवा त्यसमा चाहिँ हामीले बाजी लाउने विषय हुनसक्छ भने त्योसँग सम्बन्धित रहेर हामी करार गर्न पाउँदैनौँ। र अर्को चाहिँ अनलफुल भनेको के हो त भन्दा करार गर्नका लागि पनि हामीले सक्षम पक्ष हुनुपर्छ भन्छौँ। यो भनेको 18 वर्ष नपुगेको सामान्यतया अब विशेष परिस्थितिमा त हामीले करार गर्छौँ त्यो 18 वर्ष मुनिकोलाई, तर त्यसको चाहिँ हाम्रो उपस्थिति चाहिँ अरूले कसैले गार्जियनसिपमा मात्रै हाम्रो चाहिँ त्यसको रेखदेख गर्ने पक्षसँग करार गर्ने हो, न कि हामीले करार गर्ने पक्षलाई चाहिँ 18 वर्ष मुनिको अथवा होस ठेगानामा रहेको व्यक्ति नरहेको व्यक्तिसँग हामी करार गर्दैनौँ। अब यसका प्रकारहरू भनेर सामान्यतया चाहिँ यो करार कानुनले निर्धारण गरेका विषय हुन्। यद्यपि हामीले आफ्नो प्रकृति अथवा आफ्नो विषयलाई छनौट गरेर भए पनि हाम्रो कार्यालयहरूमा चाहिँ यीसँग सम्बन्धित र यीभन्दा बाहेकका पनि थुप्रै प्रकृतिका करारहरू हुन्छन्। किन भन्दा यो करार कानुनले हाम्रोलाई मात्रै के अरे मध्यनजर नगरेर चाहिँ यो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा समेत चाहिँ यी करारहरूलाई चाहिँ यी करारहरूमा एकरूपता ल्याउनका लागि पनि वर्गीकरण गरेको पाउँछौँ। जस्तो वस्तु बिक्री सम्बन्धी करार भनेर यसमा चाहिँ क्रेता र विक्रेता बीच कुनै वस्तु लेनदेन गर्नु पर्यो भने त्यो वस्तुको गुणस्तर हुन सक्ला, त्यो वस्तुको चाहिँ मौद्रिक मूल्य निर्धारण हुन सक्ला, त्यो वस्तुको डेलिभरी हुन सक्ला, त्यो विषयसँग सम्बन्धित रहेर चाहिँ वस्तु बिक्री सम्बन्धी करार पनि गरिरहेको हामी पाउँछौँ। त्यसै गरी जमानत सम्बन्धी करार भन्छौँ, जसमा चाहिँ यो हाम्रो लोन लिने पक्ष अथवा लोन लिने पक्षलाई चाहिँ एउटा कसैले जमानी रहेर उनले नतिरेको खण्डमा म तिर्छु ग्यारेन्टी बस्ने चाहिँ जुन प्रचलन छ ब्याङ्कहरूतिर हामी पाउँछौँ, त्यो अवस्थामा चाहिँ यो जमानत सम्बन्धी करार हुन्छ। अर्को धितो अथवा धरोट सम्बन्धी भन्छ, यो पनि ऋण अथवा चाहिँ लोनसँग सम्बन्धित विषय हो। र अर्को नासो सम्बन्धी भन्छ। नासो र धितोमा थोरै फरक हुन्छ। नासो भनेको कुनै वस्तु सर्टेन अथवा निश्चित समय पछाडि चाहिँ फिर्ता ल्याउने शर्तमा त्यो चाहिँ अब त्यसमा चाहिँ हामी केही सेवा लिन पनि सक्छौँ। जस्तो हामीले हामीसँग भएको कुनै भेहिकल चाहिँ कसैलाई चाहिँ हामीले केही समयका लागि चाहिँ करार गरेर 10 दिनका लागि चाहिँ हामी नासो सम्बन्धीको रूपमा चाहिँ लिन सक्छौँ, पछि उसले फिर्ता गर्नुपर्छ। त्यसै गरी लिज सम्बन्धी भनेर यो चाहिँ अलि हामीले सुनेको शब्द पनि हो धेरै। लिज भनेको हाम्रो जग्गा हुनसक्छ अथवा चाहिँ हाम्रो घरलाई नै पनि हामी भाडामा दिने विषयलाई पनि लिज सम्बन्धी करार भन्छौँ। अब त्यो अवस्थामा अहिले हाम्रो यो मुलुकी देवानी संहिताले पनि यदि इन्डिभिजुअल घर भाडामा लाउनु पर्ने हो भने 5 वर्षसम्म मात्रै करार गरेर भन्छ, तर व्यावसायिक प्रयोजनका लागि लाउने हो भने दुईटा पक्षबीचको आपसी सहमतिमा निर्धारण हुनेछ भनेर समय तोकेको पाइँदैन। तर लिज सम्बन्धी कुनै जग्गा दिनु पर्यो भने झन्डै हाम्रो 35 वर्षसम्मको टाइमसम्म दिएको छ, त्यति वर्षसम्म समेत हाम्रो दुईटा पक्षको सहमतिमा चाहिँ लिजमा दिन सकिनेछ भनेर चाहिँ हाम्रो अहिलेको करार कानुनले व्यवस्था गरेको छ। र अर्कोमा करारनामा लेख्दा ध्यान दिनुपर्ने विषयहरू हो। यो चाहिँ अब करारका पक्षहरूको परिचय 3 पुस्ते करारको प्रकृति अनुसार स्पष्ट उल्लेख गर्नुपर्छ। यो भनेको व्यक्ति व्यक्तिका बीच करार गर्नु पर्यो। हामीले जस्तो अघि भनेको जस्तै यदि कुनै घर अथवा चाहिँ भाडामा दिनु पर्यो भने ती भाडामा लिने र दिनेको 3 पुस्ते खुलाएर चाहिँ हामी एउटा करार गर्छौँ। तर सबैमा 3 पुस्ते नखुलाउनु पर्ने हुनसक्छ। जस्तो हामीले चाहिँ हाम्रो अफिसको भवन भाडामा दिनु पर्यो भने त्यसको चाहिँ हाम्रो कसको नाममा हो पूर्जालाई खुलाएर अथवा त्यसको कर चुक्ता प्रमाणपत्रको चाहिँ हाम्रो त्यसको विवरण देखाएर त्योसँग विषय खोलेर चाहिँ अर्को पक्षसँग चाहिँ हामी करार गर्न सक्छौँ। करारनामाको विषयवस्तु स्पष्टसँग खुलाउनु पर्छ। भन्न खोजेको के हो त भन्दा कानुनमा जहिले पनि भनिन्छ दोहोरो अर्थ लाग्ने अथवा चाहिँ नबुझिने खालको कानुन अथवा करारनामाका विषयवस्तु हुनु हुँदैन। त्यसमा के भनिन्छ भन्दा त्यो झुक्क्याउने खालको विषयवस्तु भयो भने कुनै एक पक्षले करारको उल्लङ्घन गर्दा पनि त्यसको अर्को पक्षले उपचार नपाउन सक्छ। जब विषयवस्तु नै प्रष्ट छैन भने त्यति बेला चाहिँ उसलाई कुनै अर्को दबावमा पारेर करार गरिएको भन्नसम्म चाहिँ आउँछ। र अर्कोमा करारनामाका शर्तहरू दुवै पक्षले बुझ्ने भाषामा दोहोरो अर्थ नलाग्ने गरी, एम्बिग्युटी अथवा चाहिँ अहिले कानुनमा पनि भन्ने गर्छौँ, कानुन सबैले बुझ्नुपर्छ, सबैले बुझ्ने भाषामा लेखिनुपर्छ, सबैले बुझ्ने हुनुपर्छ र सबैले पढ्नुपर्छ भन्न खोजेको के हो त भन्दा त्यति सरल भाषामा चाहिँ हुनुपर्ने हो। तर हाम्रो अब अहिलेको कानुनका केही शब्दहरू चाहिँ अब ती कानुनी शब्दहरू नै कतिपय चाहिँ दोहोरो अर्थ लाग्ने खालका हुन्छन्। त्यति बेला चाहिँ हामीले करारका विषय अथवा करारनामा पनि त्यो हेर्नुपर्ने हुन्छ। त्यसले कुनै अर्को अर्थ लागेको त छैन, त्यसले प्रष्ट पार्नुपर्छ। करारनामा लेख्दा बुदागत रूपमा यसका विषयवस्तुहरू जस्तै करारको विषय के हो, केसँग सम्बन्धित हो, घरबहाल हो कि अथवा हाम्रो करार सेवामा कर्मचारी हायर गर्ने विषय हो कि अथवा त्योभन्दा जग्गा लिजमा दिने विषय हो, ती सबै विषयहरूलाई चाहिँ हामीले स्पष्टसँग खुलाउनुपर्छ। अर्को प्रस्ताव र स्वीकृति हो। करारका महत्त्वपूर्ण तत्त्वहरूमध्ये जब अफर र एक्सेप्टेन्स अथवा प्रस्ताव र स्वीकृति भएन भने करारको सुरुवात नै हुँदैन हो। यो प्रस्ताव र स्वीकृतिले मात्रै करार हुने त होइन, तर सुरुवात चाहिँ यहाँबाट हुन्छ। त्यो पछाडि यसका प्रयोजन के हुने, शर्तहरू के के राखिने, यस करारका पक्षहरूको दायित्व के हुने, त्यसको क्षतिपूर्ति कसरी हामीले उपलब्ध गराउने लगायतका विभिन्न शीर्षक दिएर लेख्ने गरिन्छ। अनि करारनामामा समय सीमा सबैभन्दा ठुलो अहिलेको चाहिँ हाम्रो विषयवस्तु भनेको चाहिँ टाइम लिमिट। करार भनेको चाहिँ यो सधैँभरिलाई चाहिँ हुँदैन, जुनसुकै विषयको पनि लिमिटेसन हुनुपर्छ। करारनामा गर्दा त यो फिक्स टाइम, त्यो टाइममा यदि त्यसलाई रिन्यू नवीकरण गरेर चाहिँ बरु लम्बाउन सकिने भयो, तर एकैपटक म चाहिँ वर्षौँ वर्ष करार गर्छु भन्न पाइँदैन। इभन हाम्रो जस्तो अब यसलाई विभिन्न कानुनले गाइड गरेको पनि हुन्छ। जस्तो कुनै सेवा हामीले लिनु पर्यो अथवा जस्तो अहिले सेवा करार र करार सेवाका कर्मचारी हामीले लिनुपर्ने अवस्था आयो भने पनि हामीले कम्तीमा त्यसलाई पहिला 6 महिना लाग्छौँ, औचित्य र आवश्यकताको आधारमा फेरि 6 महिना त्यसलाई चाहिँ हामीले थपिरहेका हुन्छ। तर हाम्रोमा एउटा ट्रेन्ड नै के बसेको छ भन्दा कन्टिन्यू त्यसलाई थप्या थपै गर्ने, 6-6 महिना भनेका छौँ, तर त्यसको पर्फर्मेन्स इभ्यालुएसन कसले गर्ने हो, खालि त्यो एक चाहिँ नाम मात्रकै हाम्रो करारनामा जस्तो देखिने हुन्छ, तर त्यो हुँदैन। त्यसले गर्नुपर्ने काम चाहिँ समय सीमामा गरेको छ कि छैन अथवा हाम्रो चाहिँ आउटपुट आएको छ कि छैन भन्ने विषय चाहिँ हेरेर मात्रै हामीले करारनामाको समय सीमा लम्ब्याउन सक्छौँ, अन्यथा चाहिँ करारलाई त्यही चाहिँ समाप्त गर्न सक्ने सम्मको हामी कहाँ अधिकार रहन्छ। र अर्को चाहिँ प्रथम पक्ष, दोस्रो पक्ष, साक्षी अथवा रोबरको हस्ताक्षर, ल्याप्चे आदि अनिवार्य उल्लेख हुनुपर्छ। प्रायः जसो करारमा हामीले हेऱ्यौँ भने दुई पक्षमा हुने करारमा चाहिँ रोबर अथवा चाहिँ साक्षी, अब लेनदेनसँगै सम्बन्धित विषय छ भने पनि जस्तो यो विशुद्ध रूपमा चाहिँ हाम्रो भाडाको विषय हुन्छ अथवा दुईटा पक्षबीचको लेनदेनको 50,000 भन्दा माथिको कारोबारको करार हो भन्यो भने त्यो करार चाहिँ हाम्रो स्थानीय तहमा दर्ता हुनुपर्छ भनेर चाहिँ अघिल्लो हाम्रो मुलुकी देवानी संहिताले पनि त्यो व्यवस्था गरेको छ। यदि त्यो दर्ता भएन भने त्यसले कानुनी उपचार पाउन चाहिँ निकै गाह्रो छ भन्नेसम्म चाहिँ लेखिएको छ। अर्कोमा करारनामा लेख्न नेपाली कागजको प्रयोग गरिन्छ। अब हुन त अहिले हामीले प्रिन्टेड फर्ममा नै गरिरहेको हुन्छौँ, तर त्यो प्रिन्टेड फर्ममा उपलब्ध नहुँदाखेरि चाहिँ हामी कहाँ नेपाली कागजमा चाहिँ जस्तो त्यसो नेपाली कागजको फोल्डिङ एउटा चाहिँ सामान्य नियम जुन छ त्यही नियममा रहेर चाहिँ हामीले करारनामा लेख्ने गर्छौँ। अब औचित्य अथवा महत्त्व अथवा कानुनी प्रावधान भनेर चाहिँ अर्को शीर्षक दिइएको छ। वास्तवमा यो करार किन गर्नु पर्यो अथवा करार नगर्दा के हुन्छ भन्यो भने यो दुईटा पक्षबीचको व्यवहारलाई अथवा चाहिँ हामी नियमित रूपमा केही न केही करार गरिरहेकै हुन्छौँ। अघि भने जस्तै भएको के हो त भन्दा जानेर अथवा नजानेर हामीले कहीँ लिखित गर्छौँ, कहीँ अलिखित हुन्छ, कहीँ व्यक्त हुन्छ, कहीँ अव्यक्त हुन्छ। चाहे त्यो कार्यालयको अथवा प्रशासनिक सिलसिला मात्रै होइन, जहाँ पनि हाम्रो दिनौँ जसो चाहिँ कुनै न कुनै प्रकृतिको करारमा चाहिँ हामी इन्टर गर्छौँ। तर त्यही व्यवहारलाई जब आउटकम अथवा आउटपुटमा पुर्याउँछौँ भने त्यसको सबैभन्दा ठुलो सफलता चाहिँ करारको मानिन्छ। अर्को प्रतिफलको सुनिश्चितता हुन्छ। यो भनेको के हो भन्दा करारका दुवै पक्षहरूबीच जे जे टर्म्स एन्ड कन्डिसन अथवा शर्तहरू राखेका हुन्छन् भन्दा एउटा पक्षले जस्तो हामीले कुनै कर्मचारी अथवा इम्प्लोइमेन्टसँग करार गर्छौँ भने रोजगारसँग सम्बन्धित करार गर्दाखेरि हामीले उनलाई केही चाहिँ हाम्रो रेमुनेरेसन दिएर हामीले काम लिन्छौँ। भनेको के हो त भन्दा उनले के पाए प्रतिफल त भन्दा अर्को पक्षले उनले सर्टेन रेमुनेरेसन पाए र हामीले त्यो बापत के पाउने भयो त भन्दा सेवा पायौँ। त्यसले गर्दा प्रतिफल consideration, no consideration, no contract भनिन्छ। भनेको के हो त प्रतिफल बिना करार हुँदैन अथवा दुईटा पक्षबीचले केही पनि पाएनन् त्यो करारको केही पनि रिजल्भ आएन भने त्यो करार होइन, त्यो करारनामा मानिँदैन भनेर पनि हाम्रो क्लियरली भन्ने गरिन्छ। पक्षबीचको विवादलाई कानुनी तौरबाट सहज तरिकाले समाधान गर्छ। यो भन्न खोजेको के हो भन्दा यदि दुईटा पक्षबीच करारनामा छैन भन्यो भने त करारै छैन, रिटर्न रूपमा कुनै डकुमेन्ट नै छैन भन्यो भने कुनै विवाद डिस्प्युट चाहिँ आयो भने पनि त्यसलाई कसरी सेटल गर्ने त्यो हामी भन्न सक्दैनौँ। तर यो आफै स्वनिर्मित कानुन भएको कारणले यसमा लेखिएकै हुन्छ। यदि यहाँ लेखिएका विषयमा उपचार पाएन भने अर्को कानुन बमोजिम हुनेछ अथवा चाहिँ प्रचलित कानुन बमोजिम हुनेछ भनेर हामीले तल लेखेका हुन्छौँ। त्यो भन्न खोजेको के हो भन्दा यदि यो कानुनले अथवा लेखेको विषयले हामीलाई चाहिँ उपचार दिन सकेन भने हामी अहिलेको प्रचलित कानुन, प्रचलित संविधान, प्रचलित नियम ऐन जे छन् त्यही अनुसार चाहिँ उसले उपचार पाउने हो। र अर्कोमा त्यही आधारमा चाहिँ पीडित पक्षलाई क्षतिपूर्ति उपलब्ध गराइन्छ। यो भनेको जुन पक्षले उल्लङ्घन गरेको हो, अर्को भिक्टिम बनाएको जो पक्षलाई हो, तिनै पक्षबाट चाहिँ त्यो क्षतिपूर्ति भराइन्छ। त्यसले गर्दा चाहिँ सकेसम्म दुईटै पक्ष चाहिँ यसमा सचेत र चनाखो हुन्छन्। किन भन्दा यदि मैले मेरो दायित्व पुरा गरेन भने अर्को पक्षले चाहिँ कतै न कतैबाट उसलाई पनि मैले क्षतिपूर्ति दिनुपर्छ भनेर त्यो पक्षले चाहिँ करारको प्रतिफल चाहिँ जसरी परिपूर्ण गर्नै पर्ने हुन्छ। अर्को नागरिकको नागरिक अधिकार संरक्षण हुन्छ। यो भनेको के हो भन्दा हामी नागरिक भएको नाताले यसलाई चाहिँ संवैधानिक अधिकार भन्दा नागरिक अधिकार चाहिँ मानिएको छ। यो भन्न खोजेको चाहिँ नागरिक भएको नाताले हामीलाई व्यापार गर्ने, करार गर्ने लगायतका विषयको चाहिँ कानुनले नै संरक्षण गरेको हुन्छ। त्यसले गर्दा यो हाम्रो हक अधिकारको प्रचलन पनि हो। करार किन गर्ने त भन्दा हामीलाई कानुनले दिएको अधिकार हो। यदि हामी आफ्नो चाहिँ कुनै प्रकृतिको लेनदेन अथवा कुनै व्यवसायमा आबद्ध हुन्छौँ अथवा हामीले चाहिँ केही प्रकारको चाहिँ कारोबार गर्छौँ भने त्यो चाहिँ हाम्रो करार बमोजिम त्यो अधिकार संरक्षण भएको र यसका चाहिँ प्रचलित अब अहिलेका कानुनमा चाहिँ नेपालको संविधान, मुलुकी देवानी संहिता 2074, मुलुकी देवानी कार्यविधि संहिता 2074 र अन्य सम्बन्धित कानुन भनेको चाहिँ अब जुन क्षेत्रसँग सम्बन्धित हुन्छ ती क्षेत्रका कानुनहरू पनि यसको चाहिँ सहयोगको रूपमा लिइन्छ। किन भन्दा करार गर्दाखेरि चाहिँ हामीले मेन डकुमेन्ट, मेन कानुनलाई मात्रै समात्नु हुँदैन, त्यस अन्तर्गत रहेका चाहिँ अरू ऐन, नियम, विनियम अथवा त्योसँग चाहिँ जे जति हामीका कानुन छन् ती सबैलाई चाहिँ के के भनेको छ भनेर त्यसले चाहिँ गाइडको रूपमा काम गर्छन्। र अब यसको नमुना अथवा ढाँचामा अब यो करिब करिब यो घरबहाल सम्झौता पत्र एउटा करारनामा चाहिँ मैले किन लिएको भन्दा यसमा यसका शीर्षकहरूले चाहिँ करारनामा गर्दाखेरि चाहिँ कम्तीमा यी विषयवस्तु भयो भने त्यो करारनामाको चाहिँ हाम्रो कानुनी उपचार चाहिँ स्पष्ट हुन्छ भनेर चाहिँ भन्न सकिने अवस्था छ। जस्तो घरबहाल सम्झौता पत्रमा पनि लिखितमबाट सुरु गर्छौँ हामी। प्राय डकुमेन्ट्समा कानुनी लिखत जतिसुकै जुनसुकै लिखत लेख्दा पनि लिखितम भनेर चाहिँ प्रायः जसो सुरु गरिन्छ। फलानु महर्जनको नाति, फलानु महर्जनको छोरा, यो नगरपालिका यति वर्ष अथवा यसको सबै खुलाएर चाहिँ पहिलो पक्ष भनी सम्बोधन गरिनेछ अथवा प्रथम पक्ष भनेर पनि लेखिएको हुन्छ। यो भनेको एउटा पक्ष जसले चाहिँ हाम्रो करारको लागि दिने हो। अब लिने पक्षलाई पनि त्यसै गरी चाहिँ दोस्रो पक्षका बीच के विषयमा निम्नलिखित शर्त बन्देजमा रही पहिलो पक्षको घरको भुइँ तल्लाको 3वटा सटर, पहिलो तल्ला र दोस्रो तल्ला पुरै दोस्रो पक्षले बहाल लिने दिने सम्बन्धी करारनामाको कागज लेखी कम्प्युटर प्रिन्ट गराए अझै खुलाएको छ। पहिलो पक्षकै घर कोठामा बसी दुवै पक्षले दायाँ बायाँ औँठाको सही चाप गरी एक एक प्रति बुझी लियौँ दियौँ। भन्न खोजेको के हो भन्दा करार कुन ठाउँमा गरिएको भन्ने कुराले पनि महत्त्व राख्छ। भोलि कानुनी उपचार खोज्दाखेरि चाहिँ तपाईँहरूले करार गरेको चाहिँ कहाँनिर हो, कुन ठाउँनिर हो भन्ने चाहिँ प्रश्न उठ्यो भने हामीले यो ठाउँबाट चाहिँ करार गरेको हो भन्ने त्यसले पनि महत्त्व राख्छ। यो चाहिँ सामान्यतया विषयवस्तु यसको फन्डामेन्टल चाहिँ यहाँबाट सुरु हुन्छ। र अब शर्तहरूमा चाहिँ पहिलो करारको विषयवस्तु एक नम्बर दिएर हामीले यसरी लेख्न सक्ने भयौँ। पहिलो चाहिँ यसको विषयवस्तु केसँग सम्बन्धित हो भन्दा चाहिँ एउटा घरको भुइँ तल्ला, पहिलो तल्ला, दोस्रो तल्ला गरी जम्मा 3 तल्लाको मासिक बहाल रकम घर बहाल कर समेत एकमुष्ट रकम रु 1,14,000 हुनेछ। यो करार आगामी 5 वर्षसम्मको लागि कायम हुनेमा दुवै पक्ष मन्जुर गर्दछौँ। हो, यो भनेको सामान्य हाम्रो मुलुकी देवानी संहिताले पनि एउटा घर चाहिँ हामीले बहालमा दिनु पर्यो भने सुरुको करार अवधि चाहिँ 5 वर्ष राख्नुपर्छ, 5 वर्षसम्मका लागि हुनेछ भनेर लेखिएको छ। त्यसैलाई टेकेर यसले चाहिँ पहिलो करारको विषयवस्तु बनाएको छ। अर्को दोस्रोमा गएर हामी प्रस्ताव र स्वीकृति भनेर चाहिँ दोस्रो बुँदा हुन्छ। करारको सुरुवात नै प्रस्ताव र स्वीकृतिबाट हुन्छ। पहिलो पक्षको नाममा संयुक्त दर्तामा रहेको उल्लेखित घरको जमिन तला दोस्रो पक्षले बहालमा लिई अब फलानु बुटिक सञ्चालन गर्ने दोस्रो पक्षको प्रस्तावमा प्रथम पक्षले स्वीकृति जनाई दुवै पक्षको आपसी सहमति मन्जुरीमा यो करार गरिएको छ। भनेको अब एउटाले अर्कोलाई चाहिँ करकाप गरेको देखिँदैन, किन भन्दा दुईटै पक्षको चाहिँ स्वतन्त्र सहमति जसलाई भन्छौँ हामी, त्यो सहमतिमा चाहिँ यो प्रस्ताव र स्वीकृति चाहिँ भएको रहेछ। अब के प्रयोजनका लागि भनेर यो हाम्रो विषयवस्तुमा पनि खुलाइएको छ। यसको बहाल रकम कति हुने यसलाई पनि हामीले यसरी खुलाइदियौँ चारमा। हो, पहिलो पक्षको घर जग्गा दोस्रो पक्षले बहालमा लिए बापत पहिलो पक्षलाई दोस्रो पक्षले निम्नानुसार मासिक घर बहाल रकम बुझाउन मन्जुर गर्दछ भनेर चाहिँ क्लियरली यहाँ चाहिँ मेन्सन गरियो। र अर्को भुक्तानीको तरिका के हुने भनेर चाहिँ यहाँ पनि लेखाएको छ। कसरी गर्ने त भन्दा दोस्रो पक्षले पहिलो पक्षलाई प्रत्येक महिनाको अग्रिम बहाल भुक्तानी गर्नुपर्नेछ। हो, यो पनि सहमतिमै हुनुपर्नेछ, तर एक पक्षले चाहिँ यसरी लेख्न पाइँदैन, नभए यहीँनिर करार के हुने भयो त उल्लङ्घन हुने भयो, करार भङ्ग हुने भयो यदि अर्को पक्षले मानेन भने। उक्त अग्रिम बहाल भुक्तानी सुरु हुने महिनाको 7 गतेभित्रमा बुझाइसक्नुपर्नेछ। अहिले हामीले चाहिँ प्रायः जसो डकुमेन्टमा चाहिँ यो टाइम डेट चाहिँ क्लियरली मेन्सन गरेनौँ भने यसले नै हो हामीलाई चाहिँ अल्झाउने भनेको, किनभने चाहिँ कोर्टमा गयौँ भने पनि तिमीहरूको यो समय सीमा नै खुला छैन भने कतिपय करारका चाहिँ डकुमेन्टमा भन्ने गर्छ। त्यसले गर्दा हामीले क्लियरली यो समय सीमा खुलाइदिनुपर्छ। बहाल अवधि भनेको चाहिँ यसरी हामी 5 वर्षसम्म कायम रहने भनेका छौँ। अर्कोमा चाहिँ हाम्रो कर, दस्तुर, राजस्व, महसुल इत्यादि सम्बन्धी भनेको सुरुमा पनि यसको दोस्रो पक्षले बहालमा बसेको अवधिसम्म लाग्ने घर बहाल कर कति हो, सम्पत्ति कर कति हो, पहिलो पक्षले तिर्ने र आफ्नो व्यवसायको कर, आयकर, भ्याट लगायत अन्य पानी बिजुली लगायत दोस्रो पक्षले उपभोग गरे बापतको जुनसुकै सुविधाको जो लाग्ने कर हो, दस्तुर हो अथवा महसुल हो, दोस्रो पक्ष स्वयंले तिर्न बुझाउने कुरामा हामी दुवै पक्ष मन्जुर गर्दछौँ अथवा गर्दछ भनेर चाहिँ त्यहाँ ल्याएको छ। त्यसको टुटफुट क्षति सम्बन्धमा पनि यसले क्लियरली चाहिँ भनिदिन्छ, कसको मर्मत गर्ने जिम्मेवारी कुन पक्षको हो भनेर त्यहाँ खुलाएको छ। संरचना फेरबदल सम्बन्धी हो, करार गर्ने विषयवस्तु एउटा हुन्छ र अर्कोमा चाहिँ उसले दोस्रो पक्षले आफूले कुनै सहमति नगरिकन चाहिँ फेरि त्यसलाई आफै गर्न चाहिँ पाउँदैन। पहिलो क्लियरली नै भनेको के हो त भन्दा करारनामा लेख्दाखेरि चाहिँ दोस्रो पक्षले बहालमा लिएको घरमा आफ्नो व्यापार व्यवसाय सञ्चालन गर्न आवश्यक पर्ने फिनिसिङ तथा डेकोरेसन आफै गर्नुपर्नेछ हो, नभए पहिलो पक्षले गरिदिनु पर्नेछ भनेर लेख्न सक्छौँ हामी, तर त्यसमा सहमति हुनु पर्यो। अब दोस्रो पक्षले आफ्नो अनुकूल जुन व्यवसाय सञ्चालन गर्ने हो त्यो व्यवसायका लागि चाहिँ आवश्यक पर्ने डेकोरेसन आफैले गर्न खोज्यो भने त्यसलाई पनि यसले दिन सक्छ। अर्को पुनः बहालमा दिन नपाउने। अब दुई पक्षबीच भएको करारनामा अथवा करार सम्झौता हुन्छ, त्यो पहिलो पक्ष अथवा जुन पक्षबाट हामीले लिएका हौँ त्यो पक्षको सहमति नभइकन फेरि आफै हामी चाहिँ अर्को पक्षलाई चाहिँ करार अथवा चाहिँ त्यसलाई फेरि बहालमा दिन पाउँदैनौँ। पहिलो पक्षको स्वीकृति लिएको छ, त्यहाँ लेखिएको छ क्लियरली, पहिलो पक्षको स्वीकृति लिएर दोस्रो पक्षले पनि फेरि त्यसलाई सबलिज भन्छौँ अथवा त्यसलाई पुनः बहाल अथवा पुनः भाडामा चाहिँ दिन पाउने छ भनेर लेख्यौँ भने त्यसलाई हामी पहिलो पक्षको फेरि स्वीकृति लिएको डकुमेन्ट राख्नुपर्छ हामीले, अन्यथा चाहिँ फेरि त्यसमा चाहिँ पहिलो पक्षले चाहिँ दोस्रो पक्षले अथवा तेस्रो पक्षलाई दिएको हो भने त्यो मान्य नहुन सक्छ। पहिलो पक्षको दायित्व भनेको चाहिँ यहाँ तल चाहिँ पहिलो पक्षले बहालमा दिएको घर जग्गामा करार अवधिभर दोस्रो पक्षको भोगमा कुनै असर पार्ने छैन। यसले बहालमा दिएको घर जग्गामा दोस्रो पक्षले धारा, बिजुली, टेलिफोन, इन्टरनेट जस्ता लाइन जडान गर्ने कुनै काम गर्न पहिलो पक्षको मन्जुरी स्वीकृति आवश्यक परे सो सम्बन्धी काम गर्न दोस्रो पक्षले मन्जुरीनामा माग गरेमा दिने भन्छ हो। यो चाहिँ अब माग गर्यो भने दिने हो, अदरवाइज चाहिँ उनले आफू अनुकूल चाहिँ कुनै त्यति साह्रो चेन्जेस गर्न पाउँदैन। भनिन्छ के भन्दा जुन पर्पसका लागि लिएको करार अथवा जुन पर्पसका लागि करार भएको त्यसको उद्देश्यलाई चाहिँ मोडिफाई गरेर अर्को प्रयोजनका लागि पनि गर्न पाइँदैन। दोस्रो पक्षको दायित्व भनेर चाहिँ बहालमा लिएको घर जग्गा घर छिमेकीलाई असर नपर्ने गरी कानुन सम्मत प्रयोजनका लागि प्रयोग गर्नुपर्नेछ। कुनै गैर कानुनी क्रियाकलाप गर्न पाउने छैन। गैर कानुनी क्रियाकलाप भए गरेमा त्यसको सम्पूर्ण जवाबदेहिता एवं जिम्मेवारी दोस्रो पक्ष स्वयं हुनेछ भनेर चाहिँ हामी भन्न सक्ने भयौँ। अर्को अब यसको चाहिँ बुँदागत रूपमा चाहिँ यो कम्तीमा दुई पक्षबीच भएको करार सम्झौताहरूमा अथवा चाहिँ यो करारनामा चाहिँ विषयवस्तुहरू चाहिँ दुईटाको सहमतिमा जति बढाउनु पनि सक्छौँ अथवा योभन्दा थोरै पनि राख्न सक्छौँ, तर जुनसुकै विषयवस्तु राख्दा पनि प्रष्टसँग खुलाउनु चाहिँ पर्छ। यो भयो भने चाहिँ भोलि गएर के भन्दा अर्को कुनै समस्या आयो भने त्यसले सम्बोधन गरेन भन्दा फेरि प्रचलित कानुन बमोजिम चाहिँ हाम्रो उपचार पाउने व्यवस्था छ। त्यो प्रचलित कानुन बमोजिममा त्यसलाई खोलेन भन्दा फेरि अलिकति हामीलाई त्यसको उपचार पाउन केही समस्या पर्न जान्छ। त्यसैले यहाँ चाहिँ हामीले दुवै पक्षको चाहिँ हाम्रो दायित्व भनेर यहाँ खुलाएका छौँ। अर्कोमा चाहिँ करार भङ्ग हो। यो चाहिँ देहाको अवस्थामा बहालको अवधि समाप्त नहुँदै करार भङ्ग हुनेछ भन्छ। जस्तो अब कुनै हाम्रो भवन चाहिँ दिएको, त्यो भनेको के हो त भन्दा जुन हाम्रो कन्ट्रोलमा छैन, हाम्रा कारणले अथवा दुवै पक्षका कारणले चाहिँ करार भङ्ग के अरे करारको उल्लङ्घन नभएको, तर त्यो कुनै प्राकृतिक कारणबाट भएको हो भने त्यति बेला चाहिँ यो दुवै पक्षको सहमतिमा त्यसलाई फेरि करार गर्ने अथवा सुचारू गर्ने कि त्यति नै बेला चाहिँ हामी करारलाई चाहिँ त्यहीँ चाहिँ टुङ्ग्याउने, त्यो चाहिँ हाम्रो प्रायःजसो दुवै पक्षको सहमतिमा हुने भयो। अर्कोमा प्रचलित कानुन पहिलो पक्षले दोस्रो पक्षको सहमतिले हक स्वामित्व हस्तान्तरण गरेमा वा कुनै कारणले नेपाल सरकारको अधिकरणमा परी पहिलो पक्षका हक स्वामित्व समाप्त भएमा। अब कहिलेकाहीँ चाहिँ दुवै पक्षले करारनामा त गर्छन्, तर त्यो करार गर्दाखेरि चाहिँ अब कानुन बमोजिम नै दुवै पक्षको हाम्रो स्वामित्वमा रहेको जग्गा अथवा घर चाहिँ कुनै सरकारी पक्षले चाहिँ लिनु पर्यो भने त्यति बेला चाहिँ हाम्रो अटोमेटिकल्ली चाहिँ दुवैको हाम्रो हक स्वामित्व समाप्त हुन्छ। तर ती दुवै पक्ष त्यहाँबाट चाहिँ हाम्रो पीडित भएका छन् भने त्यसको क्षतिपूर्ति चाहिँ नेपाल अब जसले चाहिँ त्यसको हक स्वामित्व लिएको तिनले चाहिँ पूर्ति गर्नुपर्छ भन्ने छ। प्रचलित कानुन बमोजिम दोस्रो पक्षको कानुन हैसियत समाप्त भएमा भन्न खोजेको चाहिँ दोस्रो पक्षले आफ्नो जिम्मेवारी पुरा गरेको हो, जति वर्षका लागि हामीले चाहिँ करारनामा गरेका हौँ त्यो समय चाहिँ हाम्रो समय सकिएको अवस्था हो भने त्यति बेला अटोमेटिकल्ली चाहिँ हाम्रो करार भङ्ग हुने भयो। अनि अर्कोमा चाहिँ यस करारमा लेखिए बमोजिम अन्य कारणबाट करार समाप्त हुने भयो भन्छ, अन्य कुनै कारण हुन सक्छन् ती कारणबाट चाहिँ, तर ती कारण चाहिँ हाम्रो कन्ट्रोलमा चाहिँ नभएका कारण हुनु पर्यो। भन्न खोजेको के हो त भन्दा सकेसम्म दुवै पक्ष कारणले होइन कि थर्ड पार्टीको अथवा अरू कुनै कारणले जुन हाम्रो कन्ट्रोलमा नभएको अवस्था हो भने त्यति बेला चाहिँ करार भङ्ग हुन सक्छ। करार बमोजिम दोस्रो पक्षले तिर्नुपर्ने बहाल रकम निर्धारित समयमा नतिरेमा वा आफ्नो दायित्व पुरा नगरेमा, यो पनि एउटा कारण हो जो कहिलेकाहीँ चाहिँ दुवै पक्षले चाहिँ होइन अब जे करारमा लेखिएको छ त्यो करारमा लेखिएको विषयमा चाहिँ आफ्नो दायित्व पुरा नगरेको खण्डमा चाहिँ अर्को पक्षले चाहिँ भङ्ग गर्न पनि सक्छ अथवा त्यसलाई चाहिँ अदालतमा गएर अथवा चाहिँ सम्बन्धित कानुनी निकायमा गएर चाहिँ उसले त्यही कानुनी दायित्व पुरा गराउनका लागि चाहिँ माग पनि गर्न सक्छ। यो चाहिँ पक्षमा चाहिँ भर रहन्छ, उसले करार भङ्ग गर्ने अथवा चाहिँ त्यो करारलाई पुनः सुचारू गर्नका लागि चाहिँ कानुनी निकायमा चाहिँ हाम्रो निवेदन दिने। घर छोड्ने छोडाउने बारे भनेको यी सबैभन्दा धेरै बुँदा भएको प्रायः जसो हामीले अहिलेको चाहिँ प्रिन्टेड फर्ममा हेऱ्यौँ भने पनि घर बहालको सम्झौता भनेको चाहिँ 8-10 वटा शर्तमा चाहिँ कम्प्लिट हुन्छ। तर यो भनेको अहिले हाम्रो जुन करार कानुन बमोजिम चाहिँ कम्तीमा यति बुँदाहरू भयो भने यो चाहिँ क्लियरली चाहिँ सबै कुरा खुलाएको छ। जस्तो दुईटा पक्ष बिचले चाहिँ घर कहिले छोड्न पाउने सूचना 3 महिनाको अग्रिम दिनुपर्ने, अब त्यो दिँदाखेरि चाहिँ दोस्रो पक्षलाई 35 दिनको सूचना दिई घर खाली गराउन सक्नेछ भन्नसम्मको जुन नोटिस गर्नुपर्ने हो, त्यो कुनै पनि नोटिस नदिइकन चाहिँ हामीले दोस्रो पक्षलाई चाहिँ त्यत्तिकै चाहिँ निकाल्न पाउँदैनौँ। यदि त्यसरी निकाल्यो भने हामीलाई चाहिँ फेरि त्यसको क्षतिपूर्ति, किनभने त्यसको लागि चाहिँ हाम्रो अर्को रेमेडी चाहिँ कानुनले नै उपलब्ध गराउँदछ। क्षतिपूर्ति सम्बन्धी व्यवस्था भनेर राखिएको छ। यस करार बमोजिम आफ्नो दायित्व र कर्तव्य पुरा गर्ने दायित्व दुवै पक्षको हुनेछ। कुनै पक्षले पुरा गर्नुपर्ने दायित्व र कर्तव्य पुरा नगरेका कारण अर्को पक्षलाई हानि पुग्न गएमा मर्का पर्ने पक्षले अर्को पक्षबाट उचित क्षतिपूर्ति भराइ लिन पाउनेछ। यो हाम्रो यसमै पनि लेखिएको हुन्छ, करारनामा पनि लेखिएको हुन्छ। दुइटैको दायित्व हो, दुवै पक्ष बराबर त्यसका जिम्मेवार हुन्छन्। कुनै एक पक्षले पुरा गर्नुपर्ने दायित्व चाहिँ नगरेको खण्डमा चाहिँ अर्को पक्षलाई कम्पेन्सेसन चाहिँ उपलब्ध गराउँछ, तिनै पक्षले चाहिँ उपलब्ध गराउनु पर्छ। करारको शर्तहरूमा परिवर्तन भन्छ। अब दुवै पक्षको आपसी सहमति भयो भने केही त्यसमा लेखिएका हाम्रो कन्डिसन्सहरू, शर्तहरूलाई चाहिँ संशोधन वा हेरफेर पनि गर्न सक्छौँ, तर त्यो लिखित रूपमा पूरक करार गरी गरिएको हुनुपर्छ। भनेको एकपटक करार गरिसकेपछि त्यही करारको डकुमेन्टमा हामी त्यसलाई संशोधन गर्दैनौँ, त्यसैलाई सपोर्टिभ डकुमेन्टको रूपमा अथवा त्यसको कम्प्लिमेन्ट्री करारको रूपमा चाहिँ अर्को डकुमेन्ट बनाउँछौँ। यसलाई भन्छ हाम्रो चाहिँ कम्तीमा चाहिँ त्यसको पूरक डकुमेन्टको रूपमा चाहिँ करारनामा गर्नुपर्ने हुन्छ। यदि चाहियो भने यस करारको अवधि समाप्त भई वा अन्य कुनै कारणले बहालमा लिएको घर खाली गर्नुपर्दा दोस्रो पक्षले त्यस्तो कारण परेको 7 दिनभित्र आफ्नो सरसामान तथा सजावटका सामानहरू हटाइदिनु पर्नेछ, अन्यथा त्यस्तो सामान उप दोस्रो पक्षले हकअधिकार परित्याग गरेको मानिन्छ। हो, यो पनि अब कहिलेकाहीँ चाहिँ हामीले बहालमा दिँदाको चाहिँ विभिन्न समस्याहरू देख्छौँ। कुनै कारणले बहालमा लिएको घर चाहिँ खाली गर्नुपर्दा दोस्रो पक्षले त्यस्तो कारण परेको 7 दिनभित्र चाहिँ त्यसलाई हटाइसक्नु पर्ने हुन्छ। यदि त्यो गरेन भने चाहिँ फेरि त्यसमा भएको स्वामित्व चाहिँ उसले परित्याग गरेको मानिन्छ भनेर प्रथम पक्षले ती सामानहरू चाहिँ हाम्रो कब्जा गर्न सक्ने रहन्छ। सूचना दिने र पठाउने ठेगाना व्यवस्था भन्छ। दुवै पक्षलाई चाहिँ एकअर्काको कम्युनिकेसनको चाहिँ मिडियम हुनुपर्छ। कुनै सूचना रजिस्ट्री गरी पठाएमा रजिस्ट्री दर्ता गरेको पत्र सम्बन्धित पक्षले बुझिलिएको मानिन्छ भनेर यहाँ लेखिएको छ। र अन्तिममा गएर चाहिँ यो करारमा लेखिएका कुराहरू यसै बमोजिम र यसमा नलेखिएका कुराहरू प्रचलित कानुन बमोजिम हुनेछ भनेर चाहिँ हामीले अन्तिममा लेख्छौँ। यो भनेको के हो भन्दा यो जति हामीले करारनामामा लेख्छौँ अथवा सम्झौता पत्रमा लेख्छौँ ती लेखेका विषय त यही बमोजिम हुने भए यदि ती लेखेका विषयमा कुनै अस्पष्टता आयो, त्यहाँ कुनै कुरा खुलेन भने बाँकी त्यसको चाहिँ सपोर्टिभ डकुमेन्ट अथवा त्यहाँ नभएका कुरालाई चाहिँ कानुन बमोजिम कार्यान्वयन गराउने चाहिँ प्रचलित कानुनले चाहिँ गर्ने गर्छ। र यसरी पहिलो पक्ष, दोस्रो पक्षको चाहिँ हामी नाम, अब धेरै ठाउँमा त्यसको ठेगाना, मिति, हस्ताक्षर र यो सँगसँगै चाहिँ साक्षीहरू कम्तीमा पनि अहिले विभिन्न प्रकृतिका करारनामा लेख्दाखेरि दुईजना साक्षीहरूको नाम चाहिँ लेख्नुपर्छ भन्छ। यदि करारनामा लेख्दाखेरि चाहिँ अब यो विभिन्न धेरै ठाउँमा चाहिँ अब हाम्रो अहिलेको लयरहरू अथवा अधिवक्ताहरूले लेख्ने पनि गरेको पाइन्छ। नभए चाहिँ यो सामान्य दुईटा पक्षको सहमतिमा चाहिँ यदि सक्षम छन् भने दुईटै पक्षको के अरे सहमतिमा करारनामा चाहिँ ड्राफ्ट गर्न सक्छन् उनीहरूले। र अर्कोमा चाहिँ लेखक अधिवक्ता यसरी भनेर हाम्रो अन्तिममा चाहिँ डेट राखेर अथवा कहिले भएको करार हो भनेर यसलाई हामीले यसरी टुङ्ग्याउँछौँ। यो सामान्य नमुना हो, तर कम्तीमा अब यी सबै बुँदाहरू नहुन पनि सक्लान्, तर यी बुँदाहरू भएको खण्डमा चाहिँ हाम्रो अहिले जुन घरबहाल सम्झौताको कुरा गरिरहेछौँ त्यो घरबहाल सम्झौतालाई चाहिँ कार्यान्वयन गर्न चाहिँ सहज हुन्छ भन्ने हामी ठान्छौँ। र अर्कोमा चाहिँ हाम्रै यो करार सेवा सम्झौताको विनियम अहिलेको 2079 को एउटा सम्झौता गर्दाखेरि चाहिँ के के हुनुपर्ने भनेर चाहिँ एकदम सर्टमा सबै कुरा खुलाएको, तर यो टेकेको यसले कानुन टेकेको कहाँ हो त भन्दा त्यही हाम्रो करार सेवा सम्बन्धी विनियममा टेकेर चाहिँ एउटा सम्झौता गरिएको छ। त्यो सम्झौता पनि पहिलो पक्ष भनेको जस्तो अब हाम्रो अहिले क्याम्पस कार्यालयहरूतिर चाहिँ काम लाग्ने सम्झौता हो यो। पहिलो पक्ष भनेर चाहिँ हाम्रो क्याम्पस कार्यालयले र हामीले कुनै व्यक्तिबाट सेवा लिन्छौँ अथवा उनलाई कुनै प्रकृतिको चाहिँ रोजगार दिन्छौँ, करारमा हामीले भर्ना लिन्छौँ भने त्यो भर्ना लिँदाखेरि चाहिँ हामीले उनको चाहिँ अब तीन पुस्ते नखुलाउनु पनि सकिन्छ, कुनैमा खुलाएको पनि पाइन्छ। सामान्यतया चाहिँ नखुलाउँदाखेरि पनि खासै यसमा फरक परेको देखिँदैन। त्यो गर्दा चाहिँ यहाँ खुलाएर यो मितिमा र हाम्रो निम्न बमोजिमका अथवा निम्न अनुसारका शर्तहरूको अधीनमा रहेर हामीले एउटा करार गरेका हुन्छौँ। यसमा सबै कुराहरू काम गर्नुपर्ने स्थान कहाँ हो, के काम गर्ने हो, उसले पाउने पारिश्रमिक कति हो र उसले पाउने अरू चाहिँ हाम्रो प्रिभिलेजहरू अथवा सुविधाहरू के कति हुन्, यी सबै र उनको आफ्नो लायबिलिटी अथवा आफ्नो रेस्पोन्सिबिलिटी ड्युटी के हो त हो। अनि अर्को सँगसँगै चाहिँ यो अवधि चाहिँ कहिलेसम्म, कहिलेदेखि कहिलेसम्म हो भनेर चाहिँ क्लियरली खुलाएको छ। र यहाँ एउटा बुँदा चाहिँ कार्य सम्पादन मूल्याङ्कन, यो अहिले हाम्रो कर्मचारी वृत्तमा अथवा कर्मचारी तन्त्रमा सबैभन्दा बढी सुनिएको शब्द हो। कार्य सम्पादन मूल्याङ्कनसँग सम्बन्धित रहेर करार गर्नुपर्छ, नभए चाहिँ हामीले आउटकम अथवा त्यो प्रकारको आउटपुट पाउन चाहिँ निकै गाह्रो हुन्छ भनेर चाहिँ हामी बेला बेला सुन्ने गर्छौँ। त्यसले चाहिँ यो कार्य सम्पादन मूल्याङ्कन चाहिँ हुनुपर्छ। यो मूल्याङ्कनको आधारमा चाहिँ सामान्यतया उनको करारनामा जुन गर्छौँ त्यो करार सम्झौतालाई चाहिँ नवीकरण गर्ने नगर्ने त्यसको चाहिँ सम्पूर्ण अधिकार चाहिँ जुन पहिलो पक्ष हो त्यो पक्षलाई चाहिँ हुन्छ यहाँ। र अर्कोमा चाहिँ यसरी यो करार गरिसके पछाडि चाहिँ कार्यालयको तर्फबाट एकजनाले अथवा चाहिँ हाम्रो करार गर्ने व्यक्तिको हस्ताक्षर। अब यहाँ साक्षी धेरै ठाउँमा साक्षी राखेको पनि पाइन्छ, सामान्यतया यसमा साक्षी राखेको चाहिँ छैन। बाँकी चाहिँ सामान्य उही प्रकृतिको जुन हामीले अघिल्लोमा चाहिँ बाल सम्झौता हेरेका थियौँ त्यसको करिब करिब धेरै बुँदाहरू यो चाहिँ अब के भन्छ फ्री अफर भन्छौँ। सुरुमै चाहिँ यसले अफर खुलाएको छ, त्यहाँ अफरबाट चाहिँ उसले प्रस्ताव चाहिँ स्वीकार गरेर चाहिँ हाम्रोमा चाहिँ अप्लाई भएको छ। अब यो सँगसँगै चाहिँ के को आधारमा यो करारनामा गर्दैछौँ त भन्दा हामीले भर्ना लिइसके पछाडि चाहिँ उनलाई एउटा सामान्य कार्य विवरण दिइन्छ, त्यो कार्य विवरणमा आधार रहेर चाहिँ यो करारनामा हामी गर्छौँ। यो सँगसँगै हाम्रो सेवा करार र करार सेवाको चाहिँ करिब करिब फर्मेट उस्तै उस्तै हो, त्यति फरक छैन। र अर्कोमा चाहिँ मैले एउटा छुट्टै स्याम्पलको लागि जग्गा बहालको लागि पनि एउटा राखेको छौँ। यसमा नै हामीले जुन घर बहाल अथवा जग्गा बहाल छ केही फरक छैन। यसमा शर्तहरू त्यहाँ चाहिँ हाम्रो 14वटा बुँदाहरू थिए भने यसमा 7वटा बुँदा मात्रै राख्दा पनि हाम्रो करार चाहिँ यसलाई चाहिँ फेरि अलिक पुरानो फर्मेट, किनभने यो करार ऐन 2056 मा आधार रहेर चाहिँ यसले गरेको, तर अहिलेको हाम्रो मुलुकी देवानी संहितामा पनि यही हो फर्मेट चाहिँ फरक छैन। त्यसले गर्दा पहिलो पक्ष, दोस्रो पक्ष, यसका शर्तहरू, यी शर्तहरू चाहिँ हुनेछन् भनेर चाहिँ एउटा करार गरेको छ प्रथम पक्ष र दोस्रो पक्षबाट। यो हामीले जबसम्म प्र्याक्टिस गर्दैनौँ, यो फर्मेट यो भए पनि अब अहिले चाहिँ हामीले प्रिन्टेड फर्मेट जहाँ पनि पाउँछौँ ती फर्मेटहरूमा चाहिँ सामान्य फिल गर्ने काम, तर फिल गर्दाखेरि चाहिँ यसको कानुनी उपचार चाहिँ कसरी पाउने रहेछ, यसको चाहिँ हाम्रो सैद्धान्तिक पक्ष के हो भनेर बुझ्नका लागि चाहिँ सहज हुने भयो थ्योरी पार्टले, र बाँकी चाहिँ प्र्याक्टिकल त हामीले नगर्दासम्म अथवा चाहिँ यो प्रकारको सम्झौता नलेख्दासम्म चाहिँ त्यति थाहा चाहिँ पाइँदैन। त्यसले गर्दा यी फर्मेटहरूमा रहेर हामी आफैले पनि सामान्य नगर्नु पर्दाको अवस्थामा पनि ए र बी नाम राखेर, सी र डी नाम राखेर एउटा करारनामा गऱ्यौँ भने त्यसले हामीलाई नै एउटा करार कुनै ठाउँमा चाहिँ यो अपरझट रूपमा करार गर्नुपर्ने अवस्था आएछ भने पनि हामी त्यो सजिलै गर्न सक्छौँ। र अन्तिममा चाहिँ यो एउटा करारनामाको नमुना भनेर मैले सामान्यतया चाहिँ हाम्रो अहिलेको ती हाम्रो मुलुकी देवानी संहिता कार्यविधिमा चाहिँ यो एउटा फर्मेट दिइएको छ, यो जहाँसुकै पनि काम लाग्ने भनेर सामान्य यसलाई चाहिँ फलो गरेको भेटाउँछ हामी। करारनामाको नमुना लिखितम फलानु फलानुको चाहिँ त्यही तीन पुस्तेको विषय र यो प्रथम पक्ष, यो दोस्रो पक्ष के का विषयमा र निम्न अनुसारका अथवा चाहिँ शर्तहरूको मन्जुर गर्ने गरी भनेर हामीले चाहिँ यसरी करार गर्छौँ। र करिब करिब चाहिँ करारनामाको पार्ट यो अब सामान्य हामीले करारका वर्गीकरण पढ्दाखेरि त एउटै करारका चाहिँ दसौँ सयौँ नमुनाहरू पनि भेटाउँछौँ, जस्तो वस्तु बिक्रीसँग सम्बन्धित अथवा अरू विषयसँग सम्बन्धित। तर हामीले सामान्यतया सबैलाई अब यहीँ पनि हाम्रो कार्यालयमा चाहिँ विभिन्न निर्माणसँग हुने सम्झौताहरू, कम्पनीसँग गर्ने सम्झौताहरूमा चाहिँ हेऱ्यौँ भने पनि फन्डामेन्टल विषय चाहिँ यिनै हुन् जस्तो लाग्छ मलाई। करिब करिब मैले टुङ्गाएँ।
धन्यवाद सर। हाम्रो यो लेखन सीप श्रृङ्खलामा अत्यन्तै उपयोगी सिद्ध विषयवस्तु रहेको छ। विशेष गरी प्रशासनिक कर्मचारीहरूले विभिन्न रूपमा लिखित करारपत्रहरू गर्ने गर्छौँ। सर पुस्तकालय अधिकृत हुँदै गर्दा पनि प्रशासनिक दक्षता, प्रशासनिक हिसाबले सरको ज्ञानले हामीलाई पक्कै पनि राम्रो हुनेछ। एकदम व्यवहारिक कुरा नमुनासहित सरले प्रस्तुत गर्नुभयो। करारपत्र भन्ने बित्तिकै हामीले चाहिँ त्यसका प्रकारहरूको बारेमा चाहिँ खालि कसरी अगाडि भइरहेछ, एउटा कर्म त्रिभुवन विश्वविद्यालयमा कार्यरत गर्दै गर्दा प्रशासनमा कर्मचारीको नियुक्ति गर्दाखेरिको करारपत्र, घर बाल करारपत्र बाहेक अरू खासै त्यति गरेको थिएनौँ। अब यसमा सरले चाहिँ विभिन्न वर्गीकरण रहेछ यसको, वस्तु बिक्रीदेखि लिएर लिज सम्बन्धीसम्म गरेर उहाँले चाहिँ 5वटा प्रकारहरू अनि करारनामा भनेको के हो, करारनामा लेख्दाखेरि हामीले ध्यान दिनुपर्ने कुराहरू र नेपालमा हामीले करारनामा लेख्दाखेरि के केलाई फलो गर्नुपर्छ त, नेपालको संविधानदेखि लिएर मुलुकी देवानी संहिता, मुलुकी देवानी कार्यविधि संहिता र अन्य सम्बन्धित कानुनहरूलाई पनि समावेश गरेर हामीले करारपत्र लेख्नुपर्छ भन्ने कुरा एकदम सरल रूपले प्रस्तुति दिनुभयो नमुनासहित। त्यसको लागि सरलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। म विष्णु सरलाई अनुरोध गरेँ।
नमस्ते। धेरै कुरो आज हामीले यो प्र्याक्टिस पनि गरिआएको कुरा हो। अलिकति अहिलेको प्रेजेन्टेसनले हामीलाई अरू बढी क्लियर के के कुरा चाहिँ समेट्नु पर्ने हो भन्ने कुरो पनि देखाइहाल्छ। हामीले गरिआएका काममा चाहिँ ल यो कुरो चाहिँ हामीले कम रहेछ, यो कुरा चाहिँ अलि पुरा गर्नुपर्ने रहेछ भन्ने पनि देखिन्छ। यसमा चाहिँ एउटा प्लस पनि अर्को पनि भइदियो हुन्थ्यो जस्तो लागेको चाहिँ, हामीले करार गऱ्यौँ, त्यो करारबाट फेरि दोस्रो पक्ष अर्को तेस्रो पक्षसँग गर्न पाउने वा नपाउने कुरा चाहिँ त्यो कसरी कति कति लिमिटेसन हुन्छ, कति खुला हुन्छ। जस्तै अहिले गोविन्दजीले अरू क्लियर गर्नुहुन्छ होला। जस्तै हामीले कर्मचारी सङ्घ र प्राध्यापक सङ्घलाई उहाँहरूका कार्यालय बनाउनलाई जग्गा दियौँ, विश्वविद्यालयले दिइरहेछ। अब उहाँहरूले चाहिँ अर्को पक्षसँग करार गरेर त्यो फेरि त्यसबाट बाल पनि उठाउनु भएको छ र प्रयोग गरिरहनु भएको छ। अब त्यो हाम्रो उद्देश्य उहाँहरूलाई दिनु र उहाँहरूले जसलाई दिनुभएको छ तिनीहरूको उद्देश्य अलिकति मिल्दैन।
त्यस्तो स्थितिमा करारको अवस्था के हुने हो? त्रिभुवन विश्वविद्यालय उनीहरू दुईटा बिचको करारका कारणले विश्वविद्यालयले भोलि ल त्यो तोड्यो अथवा कहीँबाट चाहिँ विश्वविद्यालयले त्यो जग्गा फिर्ता लियो भने त्यसमा हुने चाहिँ के हो? अब त्यो उहाँहरू बिचमा, किनभने त्यो तेस्रो पक्ष जो हुन्छ, हामीले जसलाई दोस्रो पक्ष दिएका छौँ, तेस्रो पक्षले चाहिँ दाबी गर्छ, मैले त उसँग सम्झौता गरेर लिएको भनेर दाबी गर्यो भने त्यसमा चाहिँ अब यो दोस्रो पक्षको दायित्व के हुन्छ? हामी दिने सुरुमा दिने पहिलो पक्षको दायित्व के हुन्छ? गोविन्दजीलाई मैले पछि गर्न भने, तर जति कुराहरू आएका छन् हामीलाई केही न केही थप इन्साइट हुने किसिमको, थप सिक्ने किसिमको आएको छन्, यसले थप कुरो जान्नलाई चाहिँ सहयोग गरेको छ। मैले यति भने र त्यो कुरालाई चाहिँ अलिकति क्लियर गर्न भने है त।
धन्यवाद सर। यसलाई थोरै म क्लियर, सक्दो क्लियर गरेँ सर मैले। अब यो दुई पक्षबीच भएको करारमा के लेखिएको छ भन्दा दोस्रो पक्षले पहिलो पक्षको सहमति लिएर मात्रै तेस्रो पक्षसँग करार गर्नेछ भनेर, तर हाम्रो सहमति भएको हो कि होइन भनेर पहिलो डकुमेन्टले खुल्नु पर्यो। तेस्रो पक्षलाई दिन सकिनेछ भनेर चाहिँ लेखिएको कतै छ भने कुन आधारमा लेखिनेछ भन्ने खुल्नुपर्छ भन्छ। त्यो छैन भने पहिलो पक्षले सिधै गएर त्यो करार भङ्ग गर्न सक्ने भयो, किन तिमीले तेस्रो पक्षलाई दिएको हो भन्दा यसको कहीँ कतै चाहिँ उसले चाहिँ केही पनि दाबी गर्न पाउँदैन सर। त्यो चाहिँ अहिलेको हाम्रो यो देवानी संहिताको बुँदामा मैले हेर्दाखेरि चाहिँ तेस्रो पक्षलाई दिँदाखेरि चाहिँ यो एजेन्सी सम्बन्धी करारमा चाहिँ दिइएको छ। जस्तो हाम्रो चाहिँ यो बिमा इन्सुरेन्सहरूमा चाहिँ प्रिन्सिपलको रूपमा एजेन्टले काम गर्ने जुन छ उसले अर्कोसँग सम्झौता गरेको जस्तो देखिने, त्यो पनि प्रिन्सिपलको स्वीकृति नलिएकन भनेको मेन घर धनीको स्वीकृति नलिकन चाहिँ नगर्ने भनिरहेको छ। त्यसको चाहिँ यसमा चाहिँ हाम्रो तेस्रो पक्षलाई दिनलाई चाहिँ उसले पहिलो पक्षको स्वीकृति नलिएकन म सम्झिँदै थिएँ, किनभने हाम्रोमा त्यो भएको छ, त्यो भएको भएर चाहिँ उसले दिन पाउँदैन। पहिलो पक्षलाई चाहिँ यो कारणले गर्दा चाहिँ हामीले यो करार चाहिँ अब हामी नवीकरण अथवा चाहिँ यसलाई अगाडि बढाउन सक्दैनौँ भने क्लियरली चाहिँ लेख्न सक्ने हो। त्यसको उपचार उनी भोलि अदालतमा गयो भने पनि त्यसको रेमेडी उनले पाउँदैनन् सर।
र सम्पूर्ण सर म्याडमहरूलाई यस कार्यक्रममा बसेर साथ दिनुभएकोमा, सुनेर साथ दिनुभएकोमा सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आज हामीले एकदमै उपयोगी सिद्ध विषय वस्तु लिएर आएका थियौँ र यसको लागि गोविन्द सरलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँको प्रस्तुतिको लागि एकदमै सान्दर्भिक, सहज, सरल प्रस्तुति दिनुभयो र आजको यस कार्यक्रम औपचारिक रूपमा समापन भएको जानकारी गराउँछु।